नमस्ते फ्रेन्ड्स, आज तपाईहरु बीच एउटा यस्तो टपिकमा चर्चा गर्न गइरहेको छु जुन तपाई हामीले स्वस्थ जीवन जिउनका लागि जान्न एकदमै जरुरी छ। So the topic is 5 poison on our plate. अर्थात् तपाई हामीले जानी नजानी सदैव खाने पाँचवटा पोइजन जुन हामीले हाम्रो खानाको प्लेटमा भेट्न सक्छौँ, हाम्रो किचनमा भेट्न सक्छौँ, सुपर मार्केटमा भेट्न सक्छौँ र रेस्टुरेन्टमा खान्छौँ। पक्कै पनि तपाईहरुलाई लागिरहेको छ होला, what the hell are these things भनेर। So here is the list. These are the 5 poison which we eat frequently. तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, यी पाँचवटा मध्ये माथिका चारवटालाई व्हाइट पोइजन पनि भनिन्छ, जो चाहिँ हेर्दाखेरि सफा सेतो र चम्किलो देखिन्छन्, तर खाँदाखेरि यिनीहरूले स्लो पोइजनको काम गर्दछ। भइदियो के भने हरेक चिजलाई रिफाइन गरेर बेच्ने चलन आयो, त्यसैको फल अहिले हामी भोग्दैछौँ र यदि समयमा सचेत भएनौँ भने आउने पुस्ताले पनि भोग्नेछ। आउनुहोस्, यिनीहरूको बारेमा एक एक गर्दै चर्चा गरौँ र निचोड तपाईँहरूले आफै निकाल्नुहुनेछ। सर्वप्रथम त रिफाइन्ड भन्ने बित्तिकै केही कुराहरू तपाईँ हामीले बुझ्न जरुरी छ। नम्बर 1, रिफाइन्ड खाद्य वस्तु जुन चाहिँ फ्याक्ट्रीमा प्रोसेस गरिएका हुन्छन्, जस्तै केमिकल रसायनको प्रयोग गरेर अथवा हाई हिट उच्च तापक्रममा तताएर भन्ने बुझ्नु पर्यो। नम्बर 2, यस्ता रिफाइन्ड खानेकुराहरूमा हामीलाई चाहिने अत्यावश्यक पोषण तत्त्वहरू जस्तै भाइटामिन, मिनरल र फाइबरहरू नष्ट भइसकेका हुन्छन्। नम्बर 3, रिफाइन्ड किन गरिन्छ भने व्यापारिक प्रयोजनका लागि कि यी खाद्य वस्तुहरूलाई लामो समयसम्म मार्केटमा टिकाइराख्न रिफाइनिङ प्रोसेसको सहयोग लिइन्छ। तपाईँ हामीलाई थाहा भएकै कुरो हो, अर्ग्यानिक वस्तु जसमा लाइफ हुन्छ त्यो चाँडो बिग्रिन्छ र कुहिन्छ, तर इनअर्ग्यानिक वस्तु जसमा रसायनको प्रयोग भएको हुन्छ, जसमा कुनै लाइफ नै हुँदैन, त्यो लामो समयसम्म रहन्छ र रिफाइन्ड खानेकुरा पनि यसैमा पर्दछ। र हामीले यस्तै इनअर्ग्यानिक अथवा रिफाइन्ड अथवा डेड खानेकुरा खाएर आफूमा लाइफ क्रिएट गर्ने कोसिसमा छौँ, जुन निकै नै गाह्रो कुरो हो। अब सबैभन्दा पहिले कुरा गरौँ रिफाइन्ड फ्लोरको। रिफाइन्ड फ्लोर भनेको के बुझिन्छ भने प्रोसेस गरिएको पिठो अथवा आँटा। यसको पर्फेक्ट इक्जाम्पल हो मैदा। कुरा गर्दै जाँदाखेरि म अलिकति इतिहासबाट सुरु गर्न चाहन्छु। मानव इतिहास पल्टाउने हो भने हजारौँ वर्ष पहिले हाम्रा पुर्खाहरूको खानपिनमा हन्टर ग्यादरर फुड भन्ने सुनिन्थ्यो। भन्नाले शुद्ध, अर्ग्यानिक र कुनै विधिबाट प्रोसेस नगरिएका खाद्यान्न भन्ने बुझिन्छ। त्यो समयमा मानिसहरूले होल ग्रेन खान्थे, अर्थात् food without any modification or processing. समयको दौडसँगै आधुनिक कृषि क्रान्ति भयो, जसलाई मोडर्न एग्रिकल्चरल रिभोल्युसन पनि भनिन्छ। र करिब 1870को दशकतिर मिलको आविष्कार भयो, जसको प्रयोगबाट रिफाइन्ड पिठो बनाउन प्रारम्भ भयो। त्यसपछि ब्रेड खाने प्रचलन आयो। अझ इन्ट्रेस्टिङ कुरा के छ भने सुरुवाती दिनमा त रिफाइन्ड पिठो निकै नै महँगो पर्न जान्थ्यो र उच्च वर्गका समूहले मात्र यसको प्रयोग गर्दथे। मिडल र लोवर क्लासले होल ग्रेन नै प्रयोग गर्दथे, जुन चाहिँ हेल्दी थियो। फ्रेन्ड्स, पछिल्लो समयमा मिलिङ प्रोसेसमा क्रमशः रूपमा विकास हुँदै गएकाले रिफाइनिङ सस्तो पर्न गयो र यसलाई सबै वर्गमा प्रचलित बनाइयो। अब हामी कुरा गरौँ एक्चुअल रिफाइनिङमा के हुन्छ त। तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ, होल ग्रेनमा तीनवटा कम्पोनेन्ट हुन्छन्, ब्रान, जम्प र इन्डोस्पर्म। ब्रान भनेको बाहिरी घेरा, जर्म जसबाट नयाँ बिरुवा बन्न सक्छ, इन्डोस्पर्म भित्री भाग जसमा कार्बोहाइड्रेट मात्र पाइन्छ। रिफाइनिङ प्रोसेसले ब्रान र जर्म दुवैलाई हटाएर इन्डोस्पर्म मात्र बाँकी राख्छ। यो दुवै लेयरलाई हटाउनु भनेको यसमा भएको भाइटामिन, मिनरल, फाइबर र तेल सबै हटाउनु हो। That means हामीलाई चाहिने हेल्दी कम्पोनेन्ट सबै हटाएर चिनी मात्र बाँकी राख्नु हो, जसलाई हामी मैदा भन्छौँ। र ओरिजिनल्ली यो मैदाको रङ अलिक पहेँलो पहेँलो हुन्छ, पछि केमिकलले ब्लिच गरिसकेपछि यो सेतो र चम्किलो देखिन्छ। के के केमिकलहरू प्रयोग गरिन्छ भन्दाखेरि potassium bromate, chlorine gas, benzoyl peroxide. यी केमिकलहरूले मैदालाई सेतो चम्किलो र यसको पिठोलाई कडा र बाक्लो बनाउँछ, जुन हाम्रो शरीरका लागि निकै नै घातक छ। अब कुरा गरौँ negative impact on health of maida, अर्थात् मैदासँग जोडिएका रोगहरूको बारेमा। नम्बर 1, मैदा स्टिकी नेचरको हुन्छ। हामीले खाएपछि सिधै गएर आन्द्रामा टाँसिन पुग्छ, जसले कब्जियत गराउँदछ र अरू खाएको खाना न त राम्रोसँग पच्न दिन्छ न त रगतमा पुग्न दिन्छ। नम्बर 2, मैदामा स्टार्च हुन्छ, जुन एक प्रकारको कार्बोहाइड्रेट हो, जसले हाम्रो ब्लड सुगर भत्तै बढाउँछ र यससँगै इन्सुलिनको मात्रा पनि बढ्न पुग्छ, जसले पछि गएर डायबिटिज लगायत अन्य समस्याहरू निम्त्याउँछ। नम्बर 3, मैदामा फाइबर नहुने हुँदा सुगरको मात्रा सदैव बढाउने गर्दछ, जुन सुगर हाम्रो जिउमा बोसोमा परिणत हुन जान्छ, जसले गर्दा वेट गेन अर्थात् मान्छे मोटाउने समस्या आउँछ। मैदा एसिडिक नेचरको हुन्छ, जसले हामीलाई हाम्रो रगतलाई अम्लीय बनाउँछ। यी सबै कुराहरूले अन्त्यमा मुटु रोग जस्ता जटिल समस्याहरू निम्ति आउँछ। तपाईँले स्लाइडमा हेर्न सक्नुहुन्छ list of the disease by the effect of maida, र यी बाहेक अरू थुप्रै डिजिजहरू पनि मैदाले निम्ति आउँछ। अब कुरा गरौँ अल्टरनेटिभ्सको। अब के खाने त मैदाको साटो? मैदाको साटो हामीले होल ग्रेनको पिठो खान सकिन्छ, जस्तै कोदो, जौ, फापर आदि इत्यादि, र जुन चाहिँ रिफाइन्ड हुनु हुँदैन। र अर्को बुझ्नुपर्ने कुरा के छ भने अर्ग्यानिक पिठोको लाइफ 15 दिन हुन्छ र हामीले मिलमा पिठो रेडी पारिसकेपछि 15 दिनभित्र खाइसक्नुपर्ने हुन्छ। त्यसैले जहिले पनि पिठो बनाउँदाखेरि थोरै थोरै बनाउने गर्नुहोस्, 15-15 दिनको लागि बनाउने गर्नुहोस् र फेरि नयाँ पिठो बनाउनुहोस्। अब कुरा गरौँ रिफाइन्ड तेलको। तेल हाम्रा शरीरका लागि निकै नै महत्त्वपूर्ण कुरो हो, तर रिफाइन्ड तेल होइन, अझै डबल रिफाइन्ड र ट्रिपल रिफाइन्डको त कुरै नगरौँ। तेल जति धेरै रिफाइन्ड गरिन्छ त्यति नै विष बन्दै जान्छ। What I mean to say is refined oil is not safe to eat, मतलब रिफाइन्ड तेल खान योग्य हुँदैन। आउनुहोस् कुरा गरौँ कसरी रिफाइन्ड तेलले शरीरमा असर पार्छ। यो बुझ्नलाई सर्वप्रथम त रिफाइन्ड तेल कसरी बन्छ भनेर बुझ्नु जरुरी छ। के गरिन्छ भने सुरुमा जुन चिजको तेल बनाउने हो त्यसको बीज अर्थात् दाना लिन्छ, जस्तै सनफ्लावरको, सोयाबिनको आदि इत्यादि, र यो विभिन्न प्रोसेसमा जान्छ। Number 1, solvent extraction. Solvent extraction भनेको बीजबाट तेल अलग्याउने विधि हो। यसमा हेक्जेनको प्रयोग भएको पाइन्छ, जुन पेट्रोलियम पदार्थ हो। अब आफै विचार गर्नुहोस् यसले शरीरमा कस्तो असर पार्ला। नम्बर 2, रिफाइन गर्ने क्रममा तेललाई 200 डिग्री सेल्सियसभन्दा माथिको तापक्रममा तताउनु पर्ने हुन्छ, जसले यसको नेचुरल गन्ध हटाउँछ। यो कसरी भन्दाखेरि यत्रो धेरै तापक्रममा तताउँदाखेरि यसले तेलमा भएको प्रोटिन र फ्याट चिल्लो पदार्थलाई मोडिफाई गरिदिन्छ र एन्टिअक्सिडेन्टलाई पनि नष्ट पारिदिन्छ, जसले पछि गएर हामीलाई समस्या उत्पन्न गर्दछ। नम्बर 3, केमिकल ब्लिचिङ गरिन्छ। केमिकल ब्लिचिङ किन गरिन्छ भने यसले तेललाई सफा, क्लियर, ट्रान्सप्यारेन्ट देखाउँछ र गन्धहीन बनाउँछ। तपाईले ख्याल गर्नुभएको होला, रिफाइन्ड तेल एकदम सफा र क्लियर हुन्छ अनरिफाइन्डको तुलनामा। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, left is refined one and right is unrefined one. Refined तेल एकदमै क्लियर छ, ट्रान्सप्यारेन्ट छ र अनरिफाइन्ड तेल अलिक कलरफुल छ। अनि अर्को कुरा, रिफाइन्ड तेलको कुनै ओरिजिनल गन्ध हुँदैन, किनभने चाहिने जति सबै कुरा या त नष्ट पारिन्छ या त मोडिफाई गरिन्छ र फाइनल्ली युजलेस रिफाइन्ड तेल तयार हुन्छ, जसको व्यापारिक प्रयोजनमा हेर्ने हो भने लाभै लाभ छ, धेरै समयसम्म टिक्छ, बिग्रदैन, तर स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने अति घातक छ, किनभने यसमा चाहिने कुरा केही पनि बाँकी रहँदैन। उल्टै प्रोसेस गर्दाका केमिकलहरू हाम्रो शरीरमा प्रवेश गर्दछन्, जसले शरीरलाई शिथिल पार्दै विभिन्न समस्याहरू निम्त्याउँछ। यसमा इन्ट्रेस्टिङ कुरा के छ भने यति हुँदाहुँदै पनि किन मार्केटमा उपभोक्ताहरूले रिफाइन्ड तेल नै खोज्छन् त भन्दा यसको एउटा मात्र उत्तर छ, भयङ्कर मार्केटिङ। तपाईँले ठिक सुन्नुभयो, भयङ्कर मार्केटिङ। आजभन्दा करिब करिब 25-30 वर्ष पहिले यो बिजनेस सुरु भयो। त्योभन्दा पहिले रिफाइन्ड तेल बिरलै सुनिन्थ्यो अथवा सुनिन्थेन। Television, radio, health magazine, medical डक्टर्सद्वारा यसरी विज्ञापन गराइयो कि people started using this poison without any single question र नतिजा भोगिरहेका छन्। अहिले यङ्स्टरलाई हार्ट एट्याक, 18-20 वर्षकै उमेरमा हार्ट एट्याक आउँछ र क्रोनिक डिजिजहरूबाट पीडित हुनु परेको छ। रिफाइन्ड तेल यस्ता रोगहरूको प्रमुख कारक तत्त्व बनेको छ। अब अलिकति रोगका बारेमा कुरा गर्दा आयुर्वेदसँग जोडेर हेर्ने हो भने आयुर्वेदले भन्छ कि हाम्रो शरीरमा जति पनि रोग उत्पन्न हुन्छन् ती चाहिँ वात, पित्त र कफको समस्याले हुन्छ। सबैभन्दा बढी रोग वात बिग्रियो भने हुन्छ। वात बिग्रियो भने हाम्रो शरीरमा करिब 80 वा त्योभन्दा बढी रोग निम्त्याउँछ। र तपाईँहरूलाई के भन्न चाहन्छु भने वात बिग्रिनुको सबैभन्दा प्रमुख कारण हो रिफाइन्ड तेल र यसले हाम्रो शरीरमा विभिन्न रोगहरू ल्याउँछ, जस्तै स्लाइडमा देख्न सक्नुहुन्छ घुँडा दुख्ने, कम्मर दुख्ने, आर्थराइटिस, हृदय रोग, ब्रेन ड्यामेज, प्यारालाइसिस, क्यान्सर आदि इत्यादि। कहिलेकाहीँ रिफाइन्ड तेल एलर्जीको पनि कारण हुन सक्छ। यो केसमा रिफाइन्ड तेललाई नियमित डाइटबाट हटाउने हो भने यो निको भएर जान्छ। अब फाइनल्ली तेलकै समूहमा एउटा अर्को चिज छ जसलाई डाल्डा भनिन्छ र अङ्ग्रेजीमा वनस्पति घी। यो त महाविष हो। यसमा ट्रान्स फ्याट हुन्छ जुन हार्ट एट्याकको प्रमुख कारक तत्त्व हो। FDA, food and drug एडमिनिस्ट्रेसनले के भन्छ भने मार्केटमा पाइने लगभग लगभग 95% कुकिज, 100% क्र्याकर्स, फ्रोजन फुड र अरू प्याक्ड फुडहरूमा यो ट्रान्स फ्याट भरपुर मात्रामा पाउँछ। तपाईँ हामीले सुपर मार्केट, स्टोर, रेस्टुरेन्ट, होटलबाट खरिद गर्ने बिस्किट, कुकिज, समोसा, केक आदिमा यसको प्रयोग भएको पाइन्छ। त्यसैले यसबाट पनि बच्न एकदमै जरुरी छ। अब कुरा गरौँ अल्टरनेटिभ्सको। रिफाइन्ड तेलको साटो के के खान सकिन्छ भन्दाखेरि अनरिफाइन्ड तेल जस्तै मस्टार्ड ओइल, कोकोनट, केही पनि अनरिफाइन्ड हुनु पर्यो। र अर्ग्यानिक बटर पनि खान सक्नुहुन्छ तपाईँहरूले, जुन चाहिँ र ग्रास फेड काउ मिल्कबाट हुनु पर्यो। अब कुरा गरौँ अर्को पोइजनको बारेमा, त्यो हो रिफाइन्ड मिल्क। दुध सबैका लागि र सधैँका लागि नराम्रो होइन, तर अहिले मार्केटमा पाउने प्रायः जसो दुध खान योग्य छैन। मेरो लागि त दुध भनेको मजाले डुलेर घाँस चलेको लोकल गाईको दुध हो। यो होइन कि फार्म हाउसमा बाँधेर दाना खुवाएको र जर्सी गाईको। आजकल पहिले जस्तो जमिन र जङ्गल पनि रहेन, गाईहरूले चर्न पाउँदैनन्। गाईलाई कृत्रिम दाना, हर्मोन र एन्टिबायोटिक्स दिने चलन छ र यी चिजहरू दुध मार्फत सिधै हाम्रो शरीरमा प्रवेश गर्दछन्। अझ भन्ने हो भने ठुला डेरी इन्डस्ट्रीमा त के गरिन्छ भने गाईलाई प्रत्येक 9 महिनामा बच्चा जन्माउन लाइन्छ।
बिचमा कुनै ग्याप नदिकन, कुनै रेस्ट नदिकन, जसलाई भन्छ आर्टिफिसियल इन्सेमिनेसन, मतलब गाईमा कृत्रिम तरिकाले गर्भ राखिदिनु र गाई माताले एउटा बच्चा जन्माइसकेपछि रिकभर पनि हुन पाएको हुँदैन, उनमा अर्को बच्चा राखिन्छ। यो सबै दुधको व्यापारका लागि गरिन्छ र परिणाम यस्तो देखिन्छ। एक त गुणस्तरहीन दुध पाउँछौँ, ब्याक टु ब्याक बच्चा जन्माउने हो भने दुध खाने योग्य हुँदैन। अर्को, गाई माताको अल्प आयुमै मृत्यु हुन्छ र मृत्यु पश्चात छाला र मासुको व्यापार गरिन्छ। यस्तै छ डेरी इन्डस्ट्रीको कथा व्यथा। मार्केटमा हेर्ने हो भने हामीले उपभोग गर्ने दुध प्राय दुई किसिमका छन्। एउटा एडल्टरेटेड मिल्क, मिलावट गरिएको दुध, अर्को पास्चराइज मिल्क अर्थात् जीवाणुरहित बनाइएको दुध। कुरा गरौँ एडल्टरेटेड अथवा मिलावट गरिएको दुधको बारेमा। कुरा के छ भने दुधको उत्पादनभन्दा बढी खपत भइरहेको अवस्था छ। त्यसैले गर्दा दुधमा विभिन्न कुराहरू मिलाउने प्रचलन बढेको छ, जस्तै caustic soda, glucose, detergent, white paint, refined तेल आदि इत्यादि। यी सबै कुरा दुधलाई बाक्लो पार्न मिसाइन्छ। डब्लुएचओको एउटा रिपोर्टले के भन्छ भने यदि यो मिलावट गरिएको दुधको खपत रोकिएन भने सन् 2025सम्म 87% इन्डियनहरू गम्भीर रोगबाट पीडित हुनेछन्। यो इन्डियाको डेटा हो, नेपालको एक्ज्याक्ट डेटा नभएको अवस्था छ। तैपनि इन्डिया र नेपालको परिवेश एउटै भएकोले यहाँको पनि अवस्था यस्तो भेटिँदैन भन्न सकिँदैन। अब कुरा गरौँ पास्चराइज दुधको। पास्चराइजेसन गर्नलाई तापक्रमको प्रयोग गरिन्छ, जसले दुधमा भएका न्युट्रिएन्ट्सहरूको प्राकृतिक बनावटलाई बिगार्छ, भाइटामिन र एन्जाइम्सहरूलाई पनि नष्ट पार्छ र फ्री रेडिकललाई जन्माउँछ। साथै पास्चराइज मिल्कलाई होमोजिनाइज पनि गरिएको हुन्छ, मतलब दुधलाई हाई प्रेसरमा फिल्टरबाट छानेर यसमा भएको बोसोलाई ससानो पारी पुरै दुधमा मिसाइएको हुन्छ। र भनिन्छ के भने होमोजिनाइज दुधको सेवनले भविष्यमा मुटु रोगको समस्या निम्त्याउन सक्छ। र अर्को कुरा, अहिले पाउडर दुधको पनि चलन छ, अलिकति यसको बारेमा पनि चर्चा गरौँ। म यहाँ एउटा रिपोर्ट देखाउन चाहन्छु, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। 2008 चाइनिज स्क्यान्डल भनेर छ, तपाईँहरूले इन्टरनेटमा पनि सर्च गर्न सक्नुहुन्छ। यहाँ के गरियो भने मेलामाइन भन्ने एउटा आर्टिफिसियल कम्पाउन्ड, जुन चाहिँ हेर्दाखेरि सेतो चम्किलो देखिन्छ र जसमा 67% नाइट्रोजन हुन्छ, यसलाई पाउडर दुध बनाउनमा प्रयोग गरियो र खुब बेचियो, नाफा पनि कमाइयो। पछि गएर हेर्दाखेरि 3 लाख बच्चा बिरामी परे र उनीहरूको किडनीमा समस्या देखा पर्यो र कतिले ज्यान पनि गुमाए। अहिले यो चाइना लगायत अन्य विकसित मुलुकहरूमा कम्प्लिटली ब्यान छ, तर हाम्रो जस्तो मुलुकमा यस्ता मिसावटको निरीक्षण कसले गर्ने? भनेपछि एक त दुधको क्वालिटीमै समस्या देखिन्छ, त्यसमाथि मिलावट अनि पास्चराइजेसन। अब बाँकी तपाईँ आफै होसियार हुनुहुन्छ। यी बाहेक दुधको सेवनबाट थुप्रै समस्याहरू उत्पन्न हुन सक्छन्, जस्तै दुध एलर्जीको कारण बन्न सक्छ। यसमा भएको सुगर र प्रोटिन कतिपयलाई नपच्न सक्छ। दुधमा भएको प्रोटिनले रगतको पिएच अम्लीय बनाउँछ। यस्ता मिसावट गरेको दुधले, जसलाई ब्यालेन्स गर्न हाम्रो हड्डीबाट क्याल्सियम निस्किनुपर्छ र पछि गएर हड्डीसँग सम्बन्धित समस्याहरू आउँछ। दुधमा भएको सुगर र बोसोले मोटोपन बढाउँछ, जुन घातक रोगहरूको कारण बन्न सक्छ। अब अल्टरनेटिभ, दुधको साटो के खाने त? पायो भने मजाले घाँस चरेको लोकल गाईको दुध खाने, होइन भने केही पनि नखाने, मतलब दुध र दुधका आइटम नखाने मिलावट गरिएका। Next is refined sugar. सुगरको बारेमा भन्नुपर्दा सुगर मजाले खाँदा हुन्छ, तर रिफाइन्ड गरिएको होइन। यो भन्दै जाँदाखेरि तपाईहरुले रिफाइन्ड र अनरिफाइन्ड सुगरको बारेमा क्लियर हुन जरुरी छ। सिम्पली बुझ्दाखेरि रिफाइन्ड सुगर भनेको सिम्पल कार्बोहाइड्रेट हो, जस्तै ग्लुकोज, फ्रक्टोज, सुक्रोज, जो बजारमा प्युरिफाइड फर्ममा बेच्न राखिन्छ। अनरिफाइन्ड सुगर भनेको कम्प्लेक्स कार्बोहाइड्रेट हो, जस्तै उखु, सुगर क्यान, सक्कर, गुड, ज्यागरी, सिँगै फल, होल फ्रुट, स्याउ, अनार आदि इत्यादि। तर यिनीहरूबाट निकालिएको जुस चाहिँ होइन, जुस रिफाइन्ड अन्तर्गत पर्न जान्छ। अर्को बुझ्नुपर्ने कुरा, किन अनरिफाइन्ड अथवा कम्प्लेक्स कार्बोहाइड्रेट खान मिल्छ तर रिफाइन्ड अर्थात् सिम्पल सुगर खान मिल्दैन? ल सुन्नुहोस्, कम्प्लेक्स कार्बोहाइड्रेट खायौँ भने यो बिस्तारै पच्छ, किनभने यसमा फाइबर लगायत अन्य गुणहरू पनि हुन्छन् र सुगर बिस्तारै ब्लडमा पुग्छ, जुन हाम्रो शरीरले मजाले ह्यान्डल गर्न सक्छ। तर refined sugar, purely refined sugar, जसमा फाइबर नै हुँदैन, यो खायौँ भने चाँडो पच्छ र ब्लडमा सुगरको मात्रा भत्तै बढ्छ र इन्सुलिनको काममा पनि दखल दिन्छ, जसले सुगर सम्बन्धित रोगहरूलाई बढावा दिन्छ। अब यसको रोगहरूका बारेमा पालैपालो चर्चा गरौँ। रगतमा सुगर बढ्यो भने इन्सुलिन पनि धेरै निस्कनुपर्छ र पछि गएर इन्सुलिन रेजिस्टेन्सको समस्या आउँछ, मतलब इन्सुलिनले काम गर्न छोड्छ, जसले गर्दा डायबिटिज, मुटु रोग जस्ता समस्याहरू निम्त्याउँछ। सुगर मोटोपनको पनि कारण हो, किनभने रगतमा सुगर बढ्यो भने त्यो बोसोमा परिणत हुन्छ, त्यो बोसो लिभरमा जम्यो भने लिभर डिजिज गराउँदछ र अरू ठाउँमा जम्यो भने ओभरवेटको समस्या आउँछ। अर्को कुरा के छ भने रिफाइन्ड सुगरमा फाइबर नभएकोले यो जति खाए पनि पेट नभरेको अनुभूति हुन्छ र अझ धेरै खान मन लाग्छ, जसले गर्दा पनि ओभरवेटको समस्या आउँछ। त्यस्तै रगतमा चिनीको मात्रा बढ्यो भने मुख सुक्खा सुक्खा हुन जान्छ र दाँतको गिजामा ब्लड सप्लाईको कमी आउँछ, जसले गर्दा दाँतमा पनि इन्फेक्सन हुन सक्छ। अर्को कुरा, ब्लडमा सुगर लामो समयसम्म बढिरह्यो भने यसले हाम्रो शरीरका प्रोटिनहरूसँग रियाक्सन गर्दछ र एजिई बनाउँछ, जसको पुरा नाम हो एडभान्स ग्लाइकेसन एन्ड प्रोडक्ट। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, छैटौँ नम्बरमा छ एडभान्स ग्लाइकेसन एन्ड प्रोडक्ट। यो एजिई भन्ने कुरा यति घातक छ कि सुगर रोगका बिरामीहरूमा देखिने सबै समस्याहरूको मूल जड नै यही हो। यी बाहेक सुगरले किडनी, आँखा, नसादेखि लिएर रोग प्रतिरोधात्मक शक्तिमा समेत ह्रास ल्याउँछ। अब अल्टरनेटिभ के खाने त? रिफाइन्ड सुगरको साटो तपाईँहरूले गुड, सक्कर खान सक्नुहुन्छ, मिश्री खान सक्नुहुन्छ, हनी खान सक्नुहुन्छ, होल फ्रुट्स खान सक्नुहुन्छ। Okay, now the next is refined salt, the another poison. हाम्रो घरमा अहिले प्रयोग भइरहेको आयोडिनयुक्त नुन नै रिफाइन्ड सल्ट हो। रिफाइन्ड सल्ट दुईवटा मात्र तत्त्वले बनेको हुन्छ, सोडियम र क्लोराइड। ती बाहेक अरू चाहिँ प्रिजर्भेटिभ हुन्। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, ferrocyanide, aluminium silicate, ammonium citrate यस्ता घातक केमिकलहरू प्रिजर्भेटिभको रूपमा युज भएका हुन्छन्। Unrefined salt is super food, मतलब यो आयोडिन नुनभन्दा उत्तम छ, किनभने यसमा शरीरलाई चाहिने 80 भन्दा बढी घटकहरू अथवा तत्त्वहरू पाइन्छन्, जस्तै म्याग्नेसियम, सल्फर, पोटासियम, क्याल्सियम आदि इत्यादि। नुनलाई रिफाइन गर्ने क्रममा तताउँदा र ब्लिच गर्दा यसमा भएका धेरै मिनरलहरू नष्ट हुन पुग्छन्। अब रिफाइन्ड सल्टको हकमा तपाईँहरूको मनमा एउटा प्रश्न आउन सक्छ कि रिफाइन्ड सल्ट छोड्यो भने आयोडिन कहाँबाट पाउने? ल ध्यानपूर्वक सुन्नुहोस्। आयोडिन रिफाइन्ड सल्टमा पछि गएर मात्र मिसाइएको तत्त्व हो। यो नुन बाहेक अरू खानेकुराहरूमा पनि पाइन्छ, जस्तै अन्डा, डेरी प्रोडक्ट्स, माछामा, सिविड, समुद्री झापा, स्ट्रबेरीमा, पालुङ्गोमा, दुध, दही आदि इत्यादि। अनि अर्को कुरा, अहिले साइन्टिफिक अध्ययन अनुसार नेपालीहरूको अवस्था हेर्ने हो भने धेरैजसोलाई आयोडिनको कमीभन्दा पनि आयोडिन बढी भएको पाइएको छ। म आफै पनि यी अध्ययनहरूमा संलग्न रहेकाले यी कुराहरूसँग राम्ररी अवगत छु।
त्यस भएर तैपनि यदि कसैमा आयोडिन कमीको समस्या छ भने क्लिनिसियन र न्युट्रिसनिस्टसँग सल्लाह गरी आफ्नो डाइट प्लान बनाउँदा उत्तम हुनेछ। अब यसको स्वास्थ्यमा पर्ने असरहरूको बारेमा कुरा गरौँ। Refined salt is acidic. यो एसिडिक अम्लीय नेचरको हुन्छ। म पटक पटक भन्दै आइरहेको छु, नेचुरल्ली प्राकृतिक रूपमा हाम्रो रगतको पिएच क्षारीय हुन्छ र कारणवश अम्लीय भइदियो भने यसले सयौँ रोगहरू निम्ति आउँछ। रिफाइन्ड साल्ट यसैको एउटा इक्जाम्पल हो। रगतको पिएच अम्लीय भयो भने यसले एलर्जीदेखि लिएर क्रोनिक डिजिजहरूसम्म गराउन सक्छ। अनि अर्को कुरा, रिफाइन्ड साल्टमा भएको सोडियमले पानी तान्ने भएकोले यो ब्लड प्रेसर बढ्नुको कारण बन्न पुग्छ र पछि गएर मुटुको काममा पनि दखल दिन्छ। रिफाइन्ड साल्टले किडनीमा समेत डाइरेक्ट असर गर्न सक्छ। अब जाउँ अल्टरनेटिभतिर, के खाने त? स्विच टु नेचुरल साल्ट। तपाईँले नेचुरल साल्ट खान सक्नुहुन्छ, किन भन्दाखेरि यसमा शरीरलाई चाहिने थुप्रै मिनरल्सहरू हुन्छ र यो क्षारीय अल्कलाइन नेचरको हुन्छ। सो फ्रेन्ड्स, फाइनली के भन्न चाहन्छु भने beware of refined food and always go for natural one or healthy one. Thank you.